आफ्नो चाहिँ इकोनोमीलाई कसरी चाहिँ चलाइराख्ने र त्यसलाई चाहिँ कसरी फ्लोटिङ गरिराख्ने भन्ने कुरामा चाहिँ बढी चिन्ता लिनुपर्ने हो। ग्रे लिस्ट धेरै नेपालको मार्केटमा पहिला पनि परिराखेको हो र त्यसले चाहिँ फन्डामेन्टल्ली इफेक्ट पार्यो भनेर त्यो त मैले देख्दिनँ। अब जहाँसम्म सेबोनको कुरा हो, कम्पनीहरू जुन लिस्टिङ भएका छन् उनीहरूले चाहिँ सेकेन्ड्री मार्केटमा चाहिँ किन्न नपाउने भन्ने खालको जुन नियम छ, अब नियम छ त सायद पालना गर्नु पर्यो यदि चाहिँ धितोपत्र बोर्डको त्यो ल नै हो भने। त मैले देखेको के हो भन्दाखेरि यदि त्यो ल हो भने त्यो ल चेन्ज हुनुपर्छ। इन्भेस्टमेन्ट कम्पनीको पर्पजै तपाईँको इन्भेस्टमेन्ट गर्ने हो, अनि ऊ कम्पनी लिस्टिङ भयो भन्दैमा सेकेन्ड्री मार्केटमा किन्नै नपाउने भन्ने कुरा त यो त अलिकति हास्यास्पद जस्तो कुरा हो। त्यसो हो भने त तपाईँको बर्कसायर हाथवेले त कहिल्यै पनि लिस्टिङ गर्न पाउँथेन होला, होइन? या फेरि त्यो कम्पनीले कुनै सेयरै किन्न पाउँथेन होला। कति कम्पनीजहरू छन्, इन्भेस्टमेन्ट कम्पनीजहरू, माइक्रो स्ट्राटेजी लिउँ होइन, टोटल्ली चाहिँ तपाईँको इन्भेस्टमेन्ट गर्छ उसले सबै पैसाहरू। माइक्रो स्ट्राटेजीको चाहिँ पछिल्लो 2 वर्षको हामीले ग्रोथ हेर्ने हो भने सिग्निफिकेन्टली ग्रो भएको छ क्यापिटल मार्केटमा युएसमा। कति इन्भेस्टमेन्ट्स कम्पनीजहरू छन् जसको कामै चाहिँ तपाईँको सेकेन्ड्री मार्केटमा किनबेच गर्ने हो। त भनेपछि यो खालको चिजहरू यदि नियम छ भने पनि it needs to be changed, होइन? र अर्को कुरा अब अन्नेसेसरी अब यो झन् चाहिँ नियम चेन्ज गर्नुपर्नेमा त्यसलाई हाइलाइटेडहरू गर्ने उ गर्ने गर्दाखेरि चाहिँ रेगुलेटर्सको पनि के हो होइन, उनीहरूले चाहिँ समयको आवश्यकतालाई बुझेर ल यो चाहिँ अलिकति इम्प्र्याक्टिकल नियम भयो, हामीले यसलाई चेन्ज गर्छौँ भन्नेतिर लाग्नुभन्दा पनि झन् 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 बढी हर्डलहरू क्रिएट गर्ने। अब फेरि अब सब्सिडरी कम्पनी मार्फत किनेकोलाई पनि इन्भेस्टिगेसन गर्छौँ रे। यदि नियममा चाहिँ सब्सिडरी मार्फत किन्दाखेरि चाहिँ कुनै बाधा अडचन छैन भने किन इन्भेस्टमेन्ट गर्नु पर्यो, ए इन्भेस्टिगेसन गर्नु पर्यो त, होइन? त्यो त आवश्यकै छैन। यदि स्टक डिलर मार्फत किनेको छ हाथवेले भने कि त हाथवेले स्टक डिलरमा इन्भेस्टमेन्ट गर्न नपाउने भनेर नियम हुनु पर्यो। अब हाथवेले स्टक डिलरमा इन्भेस्टमेन्ट गरेको छ, स्टक डिलरको काम के त? स्टक डिलिङ गर्ने हो। अब त्यहाँ के इन्भेस्टिगेसन गर्नु पर्यो त? यो म रेगुलेटर्सहरूको नियत के हो होइन, उनीहरूले के गर्न खोजिराखेका हो या उनीहरू आफै कन्फ्युज भइराखेको हो, I don't know. यो चिजहरूले फेरि अर्को प्रस्पेक्ट्सबाट हेरौँ भने ल क्यापिटल मार्केटमा लिस्टेड कम्पनीजहरूले सेकेन्ड्री मार्केटमा सेयर किनबेच गर्न नपाउने र तिनका सब्सिडरीले पनि नपाउने भन्ने कुरा भयो भने पनि भोल्युम के हो त, क्वान्टम के हो त, उनीहरूको त्यो सेयर मार्केटमा कारोबार गर्न सक्ने पावर कति हो त भनेर हामीले सरसर्ती क्यालकुलेसन गरौँ न। यी लजिक्सहरू एउटा मार्केटलाई तलमाथि हुनको लागि जुन जस्टिफिकेसन भनौँ न, मार्केट तल खस्यो, अब त्यसको फन्डामेन्टल जस्टिफिकेसन त चाहियो। त्यो फन्डामेन्टल जस्टिफिकेसन के खोज्ने भन्दाखेरि यो एउटा बहाना चाहिँ हुन सक्यो, तर टेक्निकल्ली हेर्दाखेरि चाहिँ मार्केट चाहिँ is in the sideways र it can remain in the sideways for the next couple of month भन्ने कुरा चाहिँ टेक्निकल प्यारामिटर्सबाट देखिएको छ।
मैले यसमा साथीहरूको केही प्रश्न थियो होला, मैले एउटा प्रश्न चाहिँ जोडिहालेँ सर है, अप्ठ्यारो नमानिदिनु होला। जस्तो के छ भने इन्भेस्टमेन्ट कम्पनीहरू तपाईँले सब्सिडरी कम्पनीको रूपमा आए अथवा अन्य विभिन्न नामबाट त्यहाँ सेम कम्पनीले आफ्नै स्टक उठाउने प्रयोजनको लागि इन्भेस्टमेन्ट कम्पनी खडा गरेर अनि बजारलाई मोनिटर गर्ने प्लेइङ त्यो गेम बढी हुन्छ कि भन्ने त्यो अनुमानको आधारमा त्यो प्रिन्सिपलले यो काम गरेको हो कि अन्य कुनै त्यस्तो कारणहरू हुनसक्छ सर? के भन्नुहुन्छ, यसको प्र्याक्टिस के छ, इन्टरनेसनल प्र्याक्टिस खास यसलाई कसरी हेर्न सकिन्छ सर?
नै म त देख्दिनँ कुनै पनि कम्पनीजले सेकेन्ड्री मार्केटमा किनबेच गर्न नपाउने, लिस्टिङ कम्पनीले सेकेन्ड्री मार्केटमा किनबेच गर्न नपाउने भन्ने कुरा, you C, किनबेच गर्न पाउने कि नपाउने भन्ने कुरा कसले डिसाइड गर्ने हो त? Who is the ultimate decider?
भनेर हामी हेर्छौँ भने सेयर होल्डर मात्रै हो। बन्देज लगाउने हो भने सेयर होल्डरले मात्रै लगाउनु पर्यो कि। कम्पनी एउटा लिगल एन्टिटी हो। लिगल एन्टिटीले के गर्न पाउने नपाउने भन्ने कुरा त उसले आफ्नो के भन्छ हाम्रो एमओए र के अरे तपाईँको मेमोर अफ आर्टिकल र एसोसिएसन, के अरे सरी
एसोसिएसन।
एसोसिएसन र ऊ चाहिँ आर्टिकल होइन, त्यो दुइटामा डिफाइन गर्ने चिज हो नि त, प्रबन्ध पत्र र नियमावली भनौँ न, होइन
आर्टिकल। एकदम।
त। भनेपछि यदि नपाउने हो भने त त्यो कसले हेर्ने भयो त? रजिस्ट्रार अफ कम्पनीले हेर्ने भयो, होइन? रजिस्ट्रार अफ कम्पनीले गरेर तपाईँको त्यो प्रबन्ध पत्र र नियमावली कम्पनीको बनिसक्यो, सेयर होल्डरले त्यसलाई पास गरिसके, बोर्डलाई म्यान्डेट दिइसक्यो सेयर होल्डरले, अब फेरि अर्को बाउ थपिएछ, तैँले यसो गर्न पाउँदैन, भोलि बिहान भन्ला फलाना फलाना मात्रै कम्पनी किन्न पाउँछस्, फलाना फलाना किन्न पाउँदैनस् भनेर भनिदिएला रे, फेरि अर्को नियम लिएर आउला रे। होइन, कहिलेसम्म चाहिँ क्यापिटल मार्केटलाई म चाहिँ क्यापिटल मार्केटलाई कन्ट्रोल गर्ने, म चाहिँ सामन्त हो र मैले जहिले पनि कन्ट्रोल गर्नुपर्छ भनेर कहिलेसम्म रेगुलेटरले यो एप्रोच राख्ने भनेको कि? सामन्तवादी एप्रोच भन्छ कि यसलाई, होइन? अलिकति खुला हुनु पर्यो, गर्न दिनु पर्यो। रङ डुइङ भएको छ भने, पम्प एन्ड डम्प गरेको छ, रङ डुइङ भएको छ भने त्यसलाई हेर्ने मेकानिजम छ, त्यसलाई हेर्न सक्ने टेक्नोलोजी छ, होइन? सर्कुलर ट्रेड गरेको छ भने सर्कुलर ट्रेड गर्ने मान्छेलाई समात्दै थुन्दै गर्नुहोस् न, कसले छेकेको छ र तपाईँलाई? सर्कुलर ट्रेड भएको छ कि छैन भनेर हेर्ने मजाको मेकानिजम छ, होइन? बजारमा गलत अवाञ्छित क्रियाकलाप जुन चाहिँ धितोपत्र कारोबारको नियमको विरुद्धका कुराहरू हुन्, होइन, जसमा चाहिँ तपाईँको मार्केटमा इम्ब्यालेन्सेसहरू क्रिएट गर्छ, जसले चाहिँ मार्केटमा चाहिँ अनफेयर प्र्याक्टिसहरू गर्छ, तिनीहरूलाई त कारवाही गर्नुहोस् न। तिनीहरूलाई कारवाही गर्न त कसैले पनि रोकेको छैन, धितोपत्र बोर्डको कानुनले पनि रोकेको छैन। तर अनफेयर हुन सक्छ कि भविष्यमा चोर्न सक्छ कि भनेर आजै थुनिदिने त जेलमा, होइन? यो मान्छे यो त कस्तो भयो भन्दाखेरि पुलिसलाई राति सपना आयो फलानु मान्छेले चाहिँ ब्याङ्क लुट्दैछ भन्ने सपना आयो, अनि त्यसपछि बिहान गएर उसलाई गिरफ्तार गरेर जेलमा गोदियो, त्यस्तै कुरा भयो नि त यो त, होइन? भविष्यमा गलत गर्न सक्ला कि भनेर आज चाहिँ रोक्ने भन्ने कुराहरू त यो त अचम्मको प्रवृत्ति हो कि तपाईँको रेगुलेटरहरूले कसरी सोध्छन् म त बुझ्नै सक्दिनँ। त्यो आवश्यकै छैन, होइन? नियम छ, नियमको पालना गर्नु पर्यो। बरु धितोपत्र बोर्डले के भन्नुपर्ने भन्दा यो इम्प्र्याक्टिकल नियम हो, यसलाई रिमुभ गर्छौँ भनेर भन्नुपर्ने हो र तुरुन्त रिमुभ गर्नुपर्ने हो यो नियम। मलाई त कुनै लजिकै लाग्दैन कि तपाईँको क्यापिटल मार्केटमा लिस्टेड कम्पनीजहरूले सेकेन्ड्री मार्केटमा सेयर किनबेच गर्न पाउँदैनन् भन्ने कुरा त it's totally impractical things.
त्यही त सर, अहिले स्पष्ट गाइडलाइन के हो सर? अहिले किन नपाउने नै भनेर त्यो हामीले बुझ्ने हो सर, त्यो जुन त्यो पत्र बोर्डले भनेको कुराहरूमा।
अब I don't know, केशवजीले बढी डिफाइन गर्नु होला है यो चिजमा चाहिँ। उहाँले अब कानुन पनि धितोपत्र बोर्डको राम्ररी पढ्नु भयो होला। एज अ मिडियाबाट आएको इन्फर्मेसनमा चाहिँ पाइँदैन भन्ने लेखिया छ रे भन्ने चाहिँ सुनेको छु। केशवजीले बढी प्रश्न पार्नु होला।
केशव सर, फेरि यसमा एड अन हजुरले एकचोटि गर्नुपर्ने हो कि?
मैले सुनिराखेको छु। यस्तो हो कि अब क्यापिटल मार्केटलाई यो म्यानेज गरेर होइन, अपरेट गरेर, परिचालित गरेर, रेगुलेट गरेर लैजाने क्रममा डाइरेक्सन कस्तो लिन्छ भन्ने कुरा राज्य सरकार र त्यो सरकारले तोकेको नियामकको काम हो, होइन। अहिलेको चाहिँ कुरामा यो मुखले भन्ने कुरा के प्र्याक्टिसले भित्रबाट हृदयदेखिबाट त त्यो कुरा काहीँ पनि कतै देखिन्न, तर नियामकले भन्ने कुरा चाहिँ के हो भने यो अहिलेको आवश्यकता क्यापिटल मार्केटको डाइरेक्सन कता जानुपर्छ भन्दा प्रोडक्टिभ सेक्टरतिर जानुपर्छ, रियल सेक्टरतिर जानुपर्छ, न कि स्पेकुलेटिभ सेक्टरतिर।
स्पेकुलेटिभ सेक्टरमा चाहिँ जब इकोनोमी एउटा राम्रो इस्ट्याब्लिस हुन्छ, रियल सेक्टरको डोमिनेन्स हुन्छ क्यापिटल मार्केटमा, स्टक मार्केटमा, त्यस पछाडि त्यस्ता सेक्टरका, अघि विष्णु सरले बक्सा र हाथवेको कुरा गर्नुभयो नि त, इन्भेस्टमेन्ट कम्पनी लिस्टिङै हुन नपाउने ग्लोबल फेनोमेनन हो भने त बक्सा र हाथवेले त कहिले पनि लिस्टिङै हुन पाउनु भएन, किनकि उसको त कामै चाहिँ त्यो चाहिँ होइन इन्भेस्टमेन्ट मात्रै गर्ने होइन त्यो। तर त्यहाँ पुग्नको लागि चाहिँ पहिला रियल सेक्टर बुम हुनु पर्यो, रियल सेक्टरको डोमिनेन्स इकोनोमीमा हुनु पर्यो, अनि स्टक मार्केट रियल सेक्टरको मिरर हुनु पर्यो, इकोनोमीको मिरर हुनु पर्यो, अनि हामी त्यतातिर जाने हो। अहिले चाहिँ हामी त्यो स्टेजमा छैनौँ, क्यापिटल मार्केटको हामी इन्फेन्सीको स्टेजमा छौँ। त्यसकारण हामी स्पेकुलेटिभ सेक्टरलाई चाहिँ राज्यले रेगुलेसन गर्ने निकायबाट चाहिँ हामी सफ्ट कर्नर राखेर हेर्दैनौँ भनिराखेको अवस्था हो। त्यसो भएर अहिले कुनै पनि कम्पनी आइपिओ माग्न गयो भने, अर्थात् सेबोनको जुरिसडिक्सनमा म पस्छु, त्यसको जुरिसडिक्सनमा बसेर म सेकेन्डरी मार्केटमा पनि प्रेजेन्स देखाएर म आफ्नो कम्पनीले गर्ने काम कारबाही हाम्रो एमओए मेमोरेन्डम आर्टिकलले तोकेको कुरा गर्छु भनेर गयो भने उसले फर्स्ट एन्ड फरमोस्ट क्वेसन के गर्छ भनेदेखि तपाईँको रेगुलर रेभेन्यू स्ट्रिम के हो सोध्छ। अर्थात् म जुत्ता बनाउने कम्पनी हो भने जुत्ता बनाउँछु अनि लागतभन्दा माथि सेल गर्छु अनि प्रफिट कमाउँछु, म मेरो सेयर होल्डरलाई दिन्छु, that is my regular stream रेभिन्यूको। कपडा बनाउने कम्पनी हो भने म कपडा बनाउँछु अनि कपडा चाहिँ म लगेर सेल गर्छु अनि त्यहाँबाट रेगुलर स्ट्रिम कमाउँछु। हाइड्रो हो भने म बिजुली उत्पादन गर्छु, बिजुली बेच्छु होइन। सिमेन्ट हो भने म सिमेन्ट बनाउँछु आदि इत्यादि। अनि सेबोनले के भन्छ भने अब सेबोनमा गएर यदि हामीले म इन्भेस्टमेन्ट कम्पनी हो, मेरो काम चाहिँ रेगुलरली सेयर कारोबारमा इन्भेस्टमेन्ट अथवा ट्रेड गर्ने हो भन्यो भने नो, हामी तपाईँलाई दिन सक्दैनौँ भनेर भन्छ। किन भनेर तपाईँले क्वेसन गर्नुभयो भने तपाईँको बिजनेस तपाईँमा डिपेन्ड भएन। अर्थात् तपाईँले सेकेन्डरी मार्केटमा लगानी गर्नुभयो, सेकेन्डरी मार्केटमा तपाईँले लगानी गरेको कम्पनीले कमाएर तपाईँलाई डिभिडेन्ड दियो भने तपाईँको रेगुलर स्ट्रिम हुने भयो। त्यो कम्पनी लसमा गयो भने त तपाईँको हातमा छैन नि त। तपाईँले आफैले रेगुलर बिजनेस रेगुलर रेभेन्यूको स्ट्रिममा चाहिँ तपाईँले कमाएर ल्याउने त होइन, त्यहाँ तपाईँको पर्फर्मेन्स देखाउने ठाउँ कहाँ छ? तपाईँले त एबिसी भन्ने कम्पनीमा लगानी गर्नुभयो, त्यसले नाफा दियो भने तपाईँले पनि नाफा पाउने हुनुभयो, त्यो घाटामा गयो भने तपाईँ पनि घाटामा जाने हुनुभयो। सो तपाईँको चाहिँ त्यो रेगुलर स्ट्रिम अफ रेभेन्यू चाहिँ तपाईँको कन्ट्रोलमा छैन, त्यो अरू कुनै कम्पनीको पर्फर्मेन्समा डिपेन्ड गर्छ। त्यसकारण त्यस्तो कम्पनीलाई चाहिँ हामी अहिलेको अवस्थामा आइपिओमा जान दिन सक्दैनौँ भनेर भन्छ है। यो चाहिँ मैले कुनै बनाएर भने होइन, मैले आफ्नो कम्पनीको आइपिओ माग्न जाँदाखेरि सेबोनसँग भएको, सेबोनको कार्यकारी अध्यक्षसँग भएको सवाल जवाफको आधारमा मैले भनेको है। यो मैले बनाएर भने होइन अथवा कुनै अनुमान गरेर भने होइन, ठ्याक्कै यही भन्छ। अनि एक हिसाबले हेर्दाखेरि त त्यो हो जस्तो पनि देखिन्छ। अनि कुरोको चुरो चाहिँ के हो भने अघि विष्णु सरले भन्नुभएको कुरो हो कि यदि क्यापिटल मार्केटमा इन्भेस्टमेन्ट कम्पनीहरू पनि आउने हो र त्यसलाई अहिलेको प्र्याक्टिसले अथवा लले रोकेको छ, जुन रोकेकै छ भने त्यसलाई चेन्ज हुनुपर्छ। त्यो भनेको चाहिँ इन्भेस्टमेन्ट कम्पनीहरू पनि सेयर मार्केटमै इन्भेस्टमेन्ट अथवा ट्रेड गरेर पनि लिस्टिङ हुन पाउनुपर्छ भन्ने लिगल बेस त दिनु पर्यो नि त। त्यो लिगल बेस दिने काम चाहिँ राज्यले गर्नु पर्यो। त्यो भयो भने मात्रै अनि इन्भेस्टमेन्ट कम्पनीहरू निर्वाध हिसाबले अहिले हाइड्रोहरू आएको जस्तै गरी त्यहाँ आउन पाउँछन् होइन। हुनुपर्ने चाहिँ त्यो हो र त्यो पनि ओभर the time होला होइन, जाला। अनि अब अर्को कुरा भनेको चाहिँ यो स्टक डिलरलाई चाहिँ को मार्फतबाट चाहिँ लगानी नै गर्न पाउँदैन भन्ने कुरा चाहिँ हास्यास्पद कुरा हो त्यो चाहिँ। तर त्यसमा पनि मोडालिटी छ। जस्तो चाहिँ नि हाथवे छ, हाथवे स्टक डिलर छ। हाथवे स्टक डिलरमा हाथवेको 90% स्टेक छ, तर हाथवे स्टक डिलरको त कामै के हो त भन्दा स्टक डिलिङ गर्ने हो, सेयर बजारकै काम गर्ने हो भने त्यहाँ उसले स्टेक बढाएर लगानी गर्न पाउँदैन भन्ने त हुँदै भएन।
मैले अघि पनि एक्सप्लेन गरेको थिएँ, यही फोरममा हो कि अर्को फोरममा हो। हाथवे स्टक डिलरमा मानिलिउँ 50 करोड रुपियाँ हाथवे इन्भेस्टमेन्टको लगानी छ भने त्यो 50 करोडले त हाथवे स्टक डिलरले त स्टक डिलिङ नै गर्छ, अरू त केही कामै गर्न पाउँदैन त, लले नै उसलाई अरू काम गर्न दिँदै दिँदैन त। अब यहाँनिर ए म 50 करोडले पुगेन, अब म 1 अरब पुर्याउँछु, मेरो स्टेक चाहिँ हाथवे इन्भेस्टमेन्टको स्टेक हाथवे स्टक डिलरमा 1 अरब पुर्याउँछु भन्यो भने त कुनै रोक्ने त्यस्तो कानुन छैन, बनाउन पाउँछ। तर हाथवे इन्भेस्टमेन्टले के भन्यो भने मसँग फाजिल पैसा भयो, मलाई सेभनले चाहिँ नि सेकेन्डरी कारोबार गर्नुबाट, मार्केटमा कारोबार गर्नुबाट रोक लगायो, मसँग पैसा टन्न छ, ल म हाथवे स्टक डिलरलाई लोन दिन्छु, म स्टेक बढाउँछु होइन, लोन दिन्छु अथवा लोन दिन्छु अथवा फन्ड दिन्छु, किनकि एउटा सब्सिडारी होल्डिङ कम्पनी भए पछाडि त सामान्य टर्म्स कन्डिसन राखेर त्यो गर्न पाउँछ। र यसबाट चाहिँ तिमी टनाटन स्टक किन, सेभनले मलाई रोक्यो, मेरो ब्यानरबाट रोक्यो, तर मैले तिमीलाई पैसा दिएँ, तिमी चाहिँ किन न भटाभट जसरी किने नि त्यही हो, तिमीले कमाएको प्रफिट मेरैमा आउने हो, 90% मेरै स्टक छ, स्टेक छ त्यहाँ भनेर गर्न चाहिँ फेरि पनि पाउँदैन। त्यो त चोर बाटोबाट फेरि बाटो खुलाएको भयो होइन। अहिलेको कानुनले भन्ने चाहिँ दुईटा कुराहरू हुन्। त्यसकारण म सेयरै बढाउँछु स्टक डिलरमा, मेरो सब्सिडारी कम्पनीमा मेरो स्टेक नै बढाउँछु भन्दाखेरि त कुनै पनि कानुनले रोक्दैन, तर स्टेक चाहिँ बढाउँदिनँ, तर म टेम्पोररी फन्ड एरेन्जमेन्ट गरेर ब्रिजिङ फन्ड गर्छु अथवा तिमीलाई फन्डिङ गर्छु, त्यहाँबाट किन भन्यो भने चाहिँ डेफिनेटली अहिले चाहिँ यो सेभनले दिएको निर्देशनअनुसार त्यो गर्न पाइँदैन। अब यहाँनिर चाहिँ बुझाइमा चाहिँ कसैले चाहिँ दुइटैलाई एउटै भनेर बुझ्नु भएको छ, कसैले दुइटैलाई फरक फरक बुझ्नु भएको छ होइन, कोही कन्फ्युजन हुनुहुन्छ। त्यस कारण यसले क्लियर कट हिसाबमा त्यो लिगल फ्रेमवर्कमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। ल मैले कति प्रश्न पार्न सकेँ, ल यही हो।
होइन, प्रिन्सिपल्ली त हामी सर धेरै प्रष्ट भयौँ, तर अहिले practically what being gonna happen भन्ने कुरा कि आज भोलि चाहिँ के हुँदैछ त? आज भोलि साँच्चै अब इन्भेस्टमेन्ट कम्पनीहरूले स्टक मार्केटमा गएर आफ्नो इन्भेस्टमेन्ट गर्न पाउने कि नपाउने प्रश्न धेरै साथीहरूको मनमा छ कि त्यो हामी प्रष्ट भएनौँ भन्ने छ धेरैजनाको, त्यो नयाँ आउने साथीहरूमा पनि त्यो छ है।
ल एकदम प्रष्ट हुनुहोस् सर,
यसलाई चाहिँ अझ अझ प्रष्ट गर्दै।
एकदम प्रष्ट हुनुहोस्। त्यो सेकेन्डरी मार्केटमा कारोबार गर्न रोक, इन्भेस्टमेन्ट गर्न रोक भनेकै छैन नि, भनेकै होइन। गर्नुहोस्, जे गर्नुभएको छ त्यही गर्नुहोस्, अझ बढाएर गर्नुहोस्, विधिपूर्वक बढाएर गर्नुहोस्, त्यो रोकेकै छैन। तर तपाईँहरूले काम गर्दै हुनुहुन्छ, दुईटा क्राइटेरियामा तपाईँहरू छिर्नुहुन्छ, 5 करोडको क्यापिटल र 10 करोडको टर्नओभरको क्राइटेरियामा छिर्नुभयो, त्यो क्राइटेरिया मिट गर्नुभयो भने तपाईँहरू हामीले गरिराखेको छौँ है भनेर फ्ल्याग गरिदिनुहोस् न भनेको मात्रै हो। त्यो लिस्टिङ पनि होइन, त्यहाँ आएर अब हामीले भोलिबाट तपाईँहरूको मोनिटरिङ गर्छु भने पनि होइन। मनी लन्ड्रिङको पर्सपेक्टिभबाट तपाईँहरू कम्तीमा हाम्रो डेटाबेसको नेटवर्कमा आउनुभयो भने भोलि हामीले हेर्न सक्छौँ, तपाईँ कुनै बेलामा दर्ता हुन आउनु भएको थियो, भोलि त्यहाँ सस्पिसियस कारोबार भयो भने हामीले हेर्न सक्छौँ भने हो, त्यो रेगुलेसन गर्छौँ भने पनि होइन। त्यसकारण सेयर किन्न पाउँदैन भनेर त भनेकै छैन, किन्नुहोस्, अझ बढाएर किन्नुहोस्, त्यसमा कुनै दुविधै छैन, मलाई चाहिँ प्रष्ट छ। तर धेरै कतिपय इन्भेस्टमेन्ट कम्पनीहरूमा चाहिँ कालो पैसा पनि आएको आशंका छ। भोलिको दिनमा मानिलिनुहोस्, परिकल्पना गर्नुहोस् न, एउटा इन्भेस्टमेन्ट कम्पनी गयो, मेरो त 5 करोड रुपियाँको क्यापिटल छ हजुर, म दर्ता हुन आएँ भन्दै गयो, ओके, उसले दर्ता गरिदियो। अर्को एउटा मेरो 10 अरबको कम्पनी छ अथवा मेरो 10 अरबको ट्रान्जेक्सन छ हजुर भन्दै दर्ता हुन गयो। पहिला मोनिटरिङ गर्नु पर्यो, रेगुलेट गर्नु पर्यो, अथवा कालो धन आएको छ कि भनेर सोच्नु पर्यो भने कसलाई हेर्छ? 10 अरबवालालाई हेर्छ कि 5 करोडवालालाई हेर्छ? त्यो त 10 अरबवालालाई हेर्छ। त्यो चाहिँ उसले एउटा स्पेस बनाउन खोजेको हो। र मलाई चाहिँ के लाग्छ भने यो ग्रे लिस्टमा पर्नको लागिबाट यसो बच्नको लागि हामीले यो पनि काम गऱ्यौँ नि भनेर एउटा बुट्टा थपेको हो। सेभनको अहिलेको त्यो त्यत्रो क्यापेसिटी पनि छैन होइन, त्यही भइराखेका चाहिँ आफ्नो प्रत्यक्ष जुरिस्डिक्सनमा भएका कम्पनीहरूलाई त उसले प्रपरली रेगुलेट गर्न सकेका छैन। त्यो हजारौँको सङ्ख्यामा रहेका इन्भेस्टमेन्ट कम्पनीहरू सबै दर्ता हुन गइदिएछन् त्यहाँ भने पनि उसले रेगुलेट गर्न सक्दैन। तर एउटा चाहिँ केही न केही त सो एजेन्डा पनि हुन्छ नि त, त्यो सो एजेन्डामा अलिकति काम गरेको हो भन्ने मलाई लाग्छ कि। त्यसकारण त्यो रेगुलेसनले अथवा त्यो निर्देशनले चाहिँ भोलिबाट सेयरमा काम नगर, अथवा काम घटाऊ भनेर त कतै पनि भनेको छैन नि, भनेको छ र? छैन कि। त्यसमा त दुविधा हुनु जरुरी नै देख्दिनँ सर मैले त।
हस्, धन्यवाद सर। ल, सरले पनि अब धेरै कुरा हामीले क्लियर हुनु खोजेको छौँ। विष्णु सर, के यसमा टप के एड अन गर्नुहुन्छ सर?
केशव सर, त्यो लिस्टेड कम्पनीले चाहिँ सेकेन्ड्री मार्केटमा कारोबार गर्न नपाउने भनेर नियम चाहिँ छ कि छैन भन्ने कुरा मात्रै हो कि?
त्यो चाहिँ त्यो रेगुलेसनमा एउटा स्पेकुलेटिभ उसमा काम गर्न चाहिँ पाउँदैन भनेर चाहिँ ठाउँ ठाउँमा लेखेको छ।
त्यस्तो नियम छ कि छैन?
अब त्यो भनेको चाहिँ स्पेकुलेटिभ भन्नाले ठ्याक्कै सेयर बजारमा दोस्रो बजारमा काम गर्न पाउँदैन त भनेको छैन होइन। जुन उद्देश्यको लागि चाहिँ नि त्यो स्थापना भएको हो त्योभन्दा बाहिर गएर स्पेकुलेटिभ इन्भेस्टमेन्टहरू चाहिँ गर्न पाउँदैन भनेर चाहिँ थुप्रै नियमावलीहरू छन्, त्यहाँ लेखिएको छ कि त्यो भएको हुनाले चाहिँ
नै अब तपाईँको हाथवे इन्भेस्टमेन्ट कम्पनीले जब सेबोनको पर्मिसन लिन गयो कि हामी लिस्टिङ गर्न पाऊँ भनेर, त्यति बेला उसले चाहिँ बुझाएको प्रबन्ध पत्र नियमावलीमा इन्भेस्टमेन्ट कम्पनीको लगानी कुन ठाउँमा गर्छु, कसरी गर्छु, के गर्छु भनेर त त्यहाँ त लेखेको होला त। या उसले आफ्नो रेभिन्यूको मोडल्सहरू कहाँबाट आउँछ, के गर्छ भनेर त्यो रेभिन्यूको मोडलहरू पनि दिएको होला। रेड हेरिङ प्रोस्पेक्ट्समा त सबै कुराहरू लेखिया होला कि हामीले यसरी यसरी कमाएर इन्भेस्टर सेयर होल्डरहरूलाई चाहिँ हामीले रिटर्न दिन्छौँ भनेर त भने होला। त्यो बेलामा के भनेको थियो त?
हो, अब यस्तो छ विष्णु सर,
होइन, हामीले चाहिँ सेकेन्ड्री मार्केटमा लगानी नै गर्दैनौँ भनेको थियो त।
होइन यस्तो छ, मैले बुझेसम्म अब मैले उहाँहरूको प्रबन्धपत्र नियमावली त हेरेको छैन, तर इमर्जिङ नेपालको हाम्रो एकजना चाहिँ अब इमर्जिङ नेपाल पनि इन्भेस्टमेन्ट क्याटेगोरीमै पर्छ, लिस्टेड छ होइन। अस्तिको चारवटा इन्भेस्टमेन्ट कम्पनीमा एउटा उसको पनि नामै तोकेर आएको छ। त्यो बेलामा अब एउटा उच्च पदस्थ अधिकारी मेरो साथीसँग कुरा हुँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने एउटा चाहिँ अघोषित नियम लगाइदियो आइपिओ माग्न जाँदाखेरि कुरा है, 50 करोड पुगेर आउनुहोस्, यो कतै लेखिएको छैन, तर 50 करोडभन्दा तलको कम्पनीलाई के आइपिओ दिने भनेर हामी चाहिँ अब उहाँहरू 10-15 करोडमा कतिमा हुनुहुन्थ्यो, 50 करोड बनाउनु लगायो, यो कतै लेखेको छैन, तर हामीलाई त्यो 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 एउटा आफैले क्राइटेरिया बनाएर छिरायो, पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ यो चाहिँ इन्भेस्टमेन्टका अब विभिन्न स्वरूपहरू हुने हुनाले त्यहाँ त इन्भेस्टमेन्ट गर्न पाउने नै भयो। सेयरमा गर्दाखेरि चाहिँ तिनवटा सेक्टर, यातायात, सञ्चार र ऊर्जाको सँग क्षेत्रमा काम गर्ने कम्पनीहरू, त्यसको पनि प्रमोटर सेयर चाहिँ लिन पाउने हिसाबले चाहिँ त्यो चाहिँ एउटा क्राइटेरिया सेट गरिदिएको छ। त्योभन्दा बाहेक चाहिँ स्टक मार्केटमा अरू काम गर्न नपाउने, तर अब आफ्नै चाहिँ नि यो चाहिँ नि सब्सिडारी कम्पनी बनाउन अथवा चाहिँ त्यो यातायात, सञ्चार र ऊर्जासँग सम्बन्धित विभिन्न कम्पनीहरू हुन्छ नि त, त्यसको प्रमोटरहरू सेयरहरू लिन चाहिँ रोकेको छैन। अब त्यो बाहेक अरू चाहिँ क्षेत्रमा चाहिँ काम गर्न नपाउने क्राइटेरिया लगाएर बडो मुस्किलले हामीले त्यो क्राइटेरियामा छिरेर, त्यो पनि बडो इन्फ्लुएन्सिङ पोलिटिकल इन्फ्लुएन्सहरू लगाएर हामीले चाहिँ आइपिओ लिएको हौँ भन्ने कुरा है। अब यो अफ the record कुराहरू उहाँले गर्नुभएको थियो। त्यसकारण मलाई चाहिँ त्यसले के एउटा उ दिइराखेको छ भने त्यो कुराहरूको चाहिँ एउटा प्रतिबद्धता गराएरै उहाँहरू चाहिँ गएको हुनुपर्छ, नत्र भने त उनीहरूले अपोज गरिहाल्थ्यो नि त्यसरी।
तर अब मैले यही कुरा भन्न खोजेको हो कि तपाईँको धितोपत्र बोर्डको कानुनमा या कुनै नियमावलीमा त्यो चिजहरू लेखेर फलानु दफा फलानु ऊ भनेर त्यसलाई उद्धृत गरेर धितोपत्र बोर्डले भनेको छ, या तपाईँको जस्ट उसको एउटा अब्जर्भेसन, ओरल अर्डर या तपाईँको रिटर्न अर्डरहरू हुन्, के हो त्यसमा होइन? किन भन्दाखेरि हामीले हेर्दाखेरि त हेर्ने के हो भनेर भन्दाखेरि धितोपत्र को कानुनमा चाहिँ लेखेको हुनु पर्यो कि त त्यसको नियमावलीमा कतै उद्धृत भएको हुनु पर्यो। त त्यो चिजलाई त कोट गर्नु पर्यो नि त। कुनै पनि एक्सन्सहरू गर्न पाउने नपाउने भन्दाखेरि त्यो चिजहरूलाई कोट गरेर फलानु दफा, फलानु उपदफा, फलानु नियमावलीको यो नम्बर बुँदा भनेर त भन्नु पर्यो नि। बन्देज प्रतिबन्ध पाउने नपाउने भन्ने कुरामा त प्रष्ट हुनु पर्यो नि। र तपाईँको त्यसमा पनि डिस्क्रिप्सनै खोज्ने हो त। तपाईँको कुन एउटा अध्यक्ष आइदिएला रे, ओहो यो त बडो गजबको काम गर्ने रहेछस्, ल तँलाई एप्रुभल दिइहाल्छु भन्ला रे एउटाले, अर्कोले भन्ला होइन मलाई त मिलेन, तैँले चाहिँ 20 करोडमा लिस्टिङ गर्न पाउँदैनस्, 50 करोडमा लिस्टिङ गर भन्देला रे। यसरी डिस्क्रिप्सन दिएर त तपाईँको कुनै नियमनकारी निकायहरू चल्न सक्छन् र? The law should be defined clearly.
त्यो हो विष्णु सर, तजबिजी अधिकार आफूलाई पाएक पर्ने हिसाबले प्रयोग गर्छन् होइन। तजबिजी अधिकार त्यो गर्ने चलन त छ नै हाम्रो नेपालमा। तर मैले चाहिँ यो धितोपत्रसँग सम्बन्धित एक्ट र नियमावली विनियमावलीहरू कार्यविधिहरू अध्ययन गर्दाखेरि चाहिँ यो स्पेकुलेटिभ सेक्टरमा चाहिँ लगानी गर्नु हुँदैन अथवा चाहिँ त्यस्तो चाहिँ गरिएको हुनु हुँदैन भनेर चाहिँ ठाउँ ठाउँमा लेखिएको मैले पढेको छु सर होइन। अब यो चारवटा उसलाई कुन चाहिँ दफा त मैले त्यो उसमा कोट गरेको देखिनँ, मैले पनि नोटिस पढेको हो होइन। अब त्यसमा तजबिजी अधिकार लगाएर गर्यो कि त्यो कुनै स्पेसिफिक दफालाई नै भोलि सोध्न आउँदा कसैले सूचनाको हक मागेर तपाईँले यो कुन दफामा टेकेर गर्नुभयो हजुर यसो बताइदिनुहोस् त भनेर जाँदाखेरि त दिनु त पर्ला होइन। अब त्यो चाहिँ मलाई थाहा भएन सर, किनकि अब कसैले के गरेर गर्यो होइन, अब नियामकले के गर्यो त्यो त मैले भन्न सक्दिनँ। तर स्पेकुलेटिभ सेक्टरमा चाहिँ यो क्यापिटल मार्केटको फ्लो हुनु हुँदैन भन्ने कुराहरूलाई चाहिँ ठाउँ ठाउँमा त्यो विनियमहरूमा चाहिँ लेखिएको छ। तर ठ्याक्कै नै अब कुन चाहिँ दफा प्रयोग गरेर त्यो गर्यो भन्ने कुरा चाहिँ अब मैले पनि भन्न सक्ने कुरा भएन सर त्यो होइन। तर तजबिजी अधिकार प्रयोग गरिएकै हो। जस्तो इमर्जिङ नेपाललाई 50 करोड नभइकन आइपिओ दिन्न भने यदि त्यो हाई लेभल अफिसियलले भन्नुभएको कुरा हो भनेदेखि सेवनले भनेकै हो। र त्यस्तो 50 करोड भयो भने आइपिओमा एप्लाई गर्न पाउने, 49 करोड 99 लाख हुन्जेलसम्म चाहिँ नपाउने भन्ने चाहिँ मैले कुनै पनि लमा देखेको छैन। अब त्यस्तो तजबिजी अधिकारहरू प्रयोग गर्छन् होइन। अब 50 करोड चाहिँ नि भयो भनेदेखि बल्ल त्यो चलखेलको एमाउन्ट पनि एउटा सब्सटेन्सियल आउने होला। 5 करोडमा त के सब्सटेन्सियल एमाउन्ट आउँछ त नि, त्यस्तो पनि होला होइन। अब नेपालमा त त्यस्तो पनि चल्छ नि त। त्यसका कारणहरू धेरै हुन सक्छन् सर। अब पब्लिक फोरममा त्यो सबै कुरा कति भन्नु हुने कति भन्नु नहुने भन्ने कुराहरू होला नि, त्यस्तै हो सर।
त्यो त छोडिदिनुहोस्, अब त्यो फलानु चिजलाई अनुमति दिनुहोस् भनेर माग्न जाँदाखेरि फलानु मान्छे बोर्डमा रहँदासम्म हामीले चाहिँ दिँदैनौँ भनेर त्यतिसम्म पनि भन्न भ्याए धितोपत्र बोर्डका मान्छेहरूले। यी कुराहरू त कुरा गरी साध्य नै छैन।
हस् सर, धन्यवाद। धेरै रमाइलो एउटा गफगाफ भइरहेको छ होइन, हामी सबै एजुकेट पनि भइरहेको। साथीहरू केही प्रश्न छन् भने साथीहरूको प्रश्न पनि इन्टरटेन गरौँ। हामीले हाम्रा कुराहरू प्रश्नहरू उठाइसकेका छौँ। यहाँ आउने साथीहरूको केही प्रश्नहरू छन् भने कृपया त्यतातिर पनि ध्यान दिने हो कि। र यता तल पनि केही।
हजुर हजुर।
हजुर,
हाम्रो अब विष्णु सर आउनु भएको छ। अब जहिले पनि उहाँ आएपछि अबको प्रोजेक्सन के त, अप्स एन्ड डाउन, कतिको अप कतिको डाउन, अब हाम्रो टेक्निकल एनालाइसिसले अहिलेको मार्केटलाई के हिसाबले देख्नु भएको छ, कस्तो छ, यसो केही सर्ट टर्मको लागि मार्गदर्शनको हिसाबले के के लाग्छ हजुरलाई, छोटो एनालाइसिस?
त्यो प्रश्न त इन्टरटेन भइसक्यो जस्तो लाग्छ सर। अघि नै हामीले ठ्याक्कै बजार भोलि बढ्छ भनेर चाहिँ नभनौँ भन्ने भन्छौँ सकेसम्म होइन, भोलि घट्छ पनि नभनौँ भन्छौँ होइन। किन त्यो के भन्छ नि, बजारलाई हामी आफै हाम्रो हाउसबाट बजारको अवस्थाको बारेमा छलफल गर्ने, बजार भोलि माथि जान्छ भोलि तल घट्छ यो यसरी चाहिँ छलफल नगर्ने भन्ने हाम्रो त्यो अनुशासन चाहिँ कायम गरौँ भनेका छौँ सर है। अन्य प्रश्नहरू छन् भने इन्टरटेन गरौँ सर।
होइन, मैले होइन, हजुर हजुर, मैले त्यो के अरे भोलिकै भन्न खोजेँ होइन। अब डाउन the road अब हाम्रो जुन लाइट वेभको प्रोस्पेक्टमा कस्तो देखिँदैछ भन्ने ओभरभ्यू मात्रै, मैले भोलिको अथवा एक हप्ताभित्रको कुरा गर्नु, अबको एक महिनाभित्र अथवा चाहिँ अबको दिशा यस्तो हुनसक्छ भन्ने एउटा ओभरभ्यू खोजेको मात्रै हो सर।
त्यो इन्टरटेन भइसक्यो जस्तो लाग्छ सर। अघि त्यो प्रश्नको बारेमा त सरले कुरा राखिसक्नु भयो जस्तो लाग्छ सर।
मैले भनिसकेँ, मेरो एक्सपेक्टेसन अनुसार लगभग लगभग अरू 2 महिना साइडवेज एक्सन्सहरू गर्छ बजारले जस्तो देखाइराखेको छ टेक्निकल प्यारामिटरबाट हेर्दाखेरि।
के त्यस्तो भनिसक्नु?
अब मार्केटले राम्रै तरिकाले सेकुलर बुल क्रिएट गर्न खोज्ने हो भने चाहिँ अब इमिडिएट अहिले बनाएको जुन 2920को हाईलाई हो त्यसलाई ब्रेक गर्नु पर्यो। त्यो ब्रेक नगर्दासम्म there is a chances कि साइडवेज एक्सन्सहरू स्लाइटली तपाईँको तल तलको लेभलमा नै साइडवेजहरू गर्ने लगभग 2 महिनासम्ममा त्यो सम्भावना चाहिँ बढेर गएको छ।
सो त्यसमै थप एड गर्दाखेरि चाहिँ हाइड्रो तल ब्याङ्क माथि भरस पनि साइडवेज हुन सक्ने चान्सेस कतिको छ सर?
हाइड्रोले चाहिँ एउटा र्याली चाहिँ कम्प्लिट गर्यो सिग्निफिकेन्टली नै। अब तपाईँको अल टाइम हाई लगाएर नै ब्याक टु ब्याक पहिला पनि तोडेको थियो, अहिले पनि तोडेर फेरि मासतिरबाट खसिराखेको छ। अब हाइड्रोको एन्टायर जुन चाहिँ स्पेसिफिकल्ली यसपालिको जुन पुरा एउटा र्याली क्रिएट गरिसकेपछि अब एउटा रिट्रेसमेन्टको पालो हो, होइन? त्यही बुलकै कन्टिन्युएसनमा रिट्रेसमेन्ट। अब सरसर्ती तपाईँले हेर्नुभयो भने एक्ज्याक्टली लो पोइन्टहरू के थियो त्यो हेर्नुपर्छ। भनौँ न यही 2022को लो होला सायद, हाइड्रोमा 22को हो कि 23को लो चाहिँ छ। 2023को लोबाट चाहिँ हामीले हेऱ्यौँ भने एन्टायर र्यालीलाई चाहिँ रिट्रेसमेन्ट लगाएर हेर्नुहोस्, मोटामोटी 50% रिट्रेसमेन्ट चाहिँ गर्न सक्ने सम्भावना देखिन्छ। भने अब ब्याङ्किङ पनि एक्जिट दिन चाहिँ राम्रो माथितिर बढेको थियो, तर माथितिरपट्टिको लेभलमा चाहिँ फेरि सेलिङ प्रेसर्सहरू आयो, उसले कन्टिन्युएसन दिन चाहिँ सकिएको छैन। भनेपछि ब्याङ्किङको पनि अहिले तुरुन्तै अपसाइड कन्टिन्युएसन चाहिँ अलिकति गाह्रो देखाइराखेको छ। अन्त भनेपछि ब्याङ्किङले पनि फेरि तल खस्दाखेरि पनि डाउन साइड पनि धेरै ठुलो छैन, ब्याङ्किङमा डाउन साइड पनि रेस्ट्रिक्टेड छ। माथितिरपट्टि मोमेन्टम गेन गर्न पनि त्यति साह्रो चाहिँ कम्फर्टेबल छैन, देखिएको छैन। माथिबाट चाहिँ राम्रै सेलिङ प्रेसर्सहरू देखिन्छ। त भनेपछि ब्याङ्किङले साइडवेज नै क्रिएट गर्ने र जुन सेक्टर्सहरू चाहिँ अलिकति राम्रो तरिकाले पछिल्लो एक डेढ महिनामा हामीले जुन खालको एकदमै एक्साइटमेन्ट देखिएका थियौँ, त्यो एक्साइटमेन्ट चाहिँ ठन्डा पर्नेवाला छ अर्को 2 महिना जति, होइन? त्यही नै हो अब्जर्भेसन्स। स्पेसिफिकल्ली तपाईँले हेर्नुभयो भने एउटा चाहिँ अदर सेक्टर्स भयो, एउटा हाइड्रो पावर सेक्टर भयो, अनि तपाईँको माइक्रो फाइनान्सको भयो, अनि आएर केही डेभलपमेन्ट ब्याङ्कहरू पनि थियो। पछिल्लो 2-3 महिनाको हामीले एक्टिभिटिजहरू हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कले पनि राम्रै तरिकाले तलबाट बाउन्स गरेर मासतिर राम्रै लिएर गयो। यी सबैमा चाहिँ प्रफिट बुकिङ्सहरू र त्यो प्रफिट बुकिङको चक्र चाहिँ अझै पनि केही समय चल्न सक्छ भन्ने चिजहरू देखिएको छ। त्यस कारणले लगभग लगभग 2 महिना चाहिँ मैले खासै एक्साइटमेन्ट चाहिँ नहोला कि भन्ने मात्रै हेरिराखेको हो मैले। ब्याङ्किङ अझै पनि ब्याक टु ब्याक चाहिँ ब्याङ्किङ चाहिँ किनेर पुस गरिहालौँ भन्ने खालको एक्टिभिटिजहरू देखाएको छैन।
अनि सर त्यो मैले सोध्नुको कारण चाहिँ अब हाइड्रो खस्दाखेरि नेप्से जहिले पनि खस्या छ होइन, अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि त्यो हुन त भल्युमले गर्दा पनि हो। अनि हजुरले पनि भन्नुभयो अब हाइड्रोले रिट्रेस गर्न आउने, ब्याङ्किङ पनि नबढ्ने हुँदा त नेप्सेले साइडवेज कसरी लिएला सर? अरू सेक्टरले साथ दिएर हो कि नेप्से पनि त अलिक तलै देख्नु भएको छ सरले?
होइन, अब साइडवेजको डेफिनेसनमा अब तपाईँहरूले कसरी भन्नुहुन्छ, मैले साइडवेज भनेको छु भने अब जुन साइडवेजको रेन्ज हो त्यो रेन्ज भनेको 2800देखि लिएर 2500को रेन्ज हो, त्यो 300 पोइन्टको रेन्ज हो, होइन?
ए ओके ओके, त्यसो make sense sir, thank you.
त्यो 300 पोइन्टको रेन्जमा I don't know, अब तपाईँको भोलि फेरि 2700बाट ड्याङ्की ड्याङ्क मासतिर जाला, अनि त्यसपछि 2500 र 2800को रेन्ज भनेको थिइस् नि कहाँ होला भनेर त मलाई ब्लेम नगर्नु होला, होइन? मेरो साइडवेज भनेको 300 पोइन्टको रेन्ज हो, 2800देखि 2500को।
यी पनि सबै अनुमानकै रूपमा साथीहरूले बुझ्नु होला, फेरि यसलाई यही नै हो भनेर फेरि पछि आएर यो विषयमा वाद विवाद चाहिँ नगरिदिनु होला। त्यति अपेक्षा चाहिँ गरौँ सर, होइन विष्णु सर?
हो, त्यही नै अपेक्षा गर्नुहोस्। अब किन साइडवेजै भन्नुपर्ने हुन्छ। अब यहाँ अरू भन्दाखेरि अब साइडवेजको रेन्ज के हो कसो हो, अब हेर्नुहोस्, तपाईँले चार्टमै हेर्नुभयो भने पनि साइडवेज भनेको कुन रेन्ज हो भन्ने फाइन्ड आउट गरिहाल्नुहुन्छ नि।
ठिक छ, ठिक छ सरहरू। अरू केही प्रश्नहरू केही छन् भने तलबाट लिन सक्छौँ। केही सरहरू पनि अलिक समय छ। विष्णु सर के छ, केशव सर अलिकति समय लिने हो कि?
सर, रविन सर, मेरो एउटा सानो क्वेसन थियो होला सरलाई।
हुन्छ सर, हस् हस्।
सर, त्यो जुन साइडवेजको रेन्ज भन्नुभयो नि सर, त्यो पहिला पनि बसिसकेको छ होइन, त्यसले चाहिँ साइडवेजलाई ब्रेक गरेर गइसकेको छ। अनि पहिलाकै साइडवेज रेन्जमा चाहिँ अहिले आएर पनि त्यही रेन्जमा बस्छ भन्ने कुनै ऊ छ र सर, थ्योरिटिकल या प्र्याक्टिकलमा त्यसमा केही छ र? र तपाईँको यो रेन्ज सिफ्ट पनि त हुनसक्छ नि होइन र?
होइन, म भनिसकेँ नि, अब नयाँ रेन्ज अब फेरि डिफाइन गर्यो, सेट गर्यो भने चाहिँ छुट्टै कुरा हो। जस्तो भनौँ 2500को ठाउँमा 2700देखि 2900को रेन्ज बनायो भने चाहिँ छुट्टै कुरा हो। तर त्यो 2920 भन्ने जुन चाहिँ चिज थियो त्यसलाई सस्टेनेबल तरिकाले ब्रेक गर्न सकेन कि। पहिलाको रेन्ज भनेको 2800 नै थियो, 2800देखि 2500, 2800देखि 2500, त्यही रेन्ज नै क्रिएट गरिराखेको थियो होइन। कहिले 2550, कहिले 2600, अनि त्यसपछि बारम्बार तिनै रेन्जहरूमा चाहिँ घुमिराखे। 2550देखि भनौँ न, 2550देखि लिएर 2800को रेन्जमा लामो समय बस्यो। त्यो रेन्जलाई ब्रेक गरेर एकपटक 2920 चाहिँ लिएर गयो, तर त्यहाँ चाहिँ सस्टेन गर्न सकेन होइन। 2920 लगिसकेपछि 2800को जुन चाहिँ उसले ब्रेक गरेको थियो, रेन्जलाई ब्रेक गरेको थियो, त्यसलाई त होल्ड गर्ला कि भन्ने एक्सपेक्टेसन थियो, तर गर्न सकेन। अल्टिमेटली गर्न नसकेपछि त्यो चाहिँ 2800भन्दा मास्तिरको जुन ट्रेन्ड हो त्यो चाहिँ नोइज थियो भनेर बुझ्नु पर्यो। किन भन्दा सपोर्ट लिने भएको भए त फेरि लिइहाल्थ्यो नि, 2800मा सपोर्ट लिनु पर्थ्यो, यसले लिन सकेन।
हुन्छ सर, यहाँ प्रश्नहरू पनि तल लेखिएका छन्, कतिपय साथीहरूले प्रति प्रश्नहरू पनि गर्नुभएको। ती सबै साथीहरूलाई के अनुरोध गर्छौँ भने हामी यो सेयर बजार आफै एउटा सम्भावनाको खेल पनि हो। यहाँ विभिन्न पक्षहरूबाट साथीहरूको आफ्नो अनुभवहरू, आफ्नो विश्लेषणहरू प्रस्तुत गर्नुभएको हुन्छ। त्यसमा सोल्ली उहाँहरू नै त्यो पक्षमा जिम्मेवार हुनुहुन्छ। त्यसलाई त्यसरी बुझ्नु होला र यसलाई चाहिँ फेरि हाउसबाट नै यो कुरा भयो अथवा व्यक्तिगत रूपमा उहाँले जे भन्नुभएको छ त्यो एउटा छलफलको लागि उठेका विषयहरू हुन्। तपाईँ त्यसैलाई आधार मानेर बजारसँग म यसो गरेँ पछि यो भयो भनेर यहाँ प्रश्न तल आइरहेको छ, यो चाहिँ नगरिदिनु होला। त्यो तपाईँ आफ्नै विश्लेषण गर्नुहोला, त्यसरी कुरा बुझ्दा ठिक होला जस्तो लाग्छ। थप हामी अगाडि बढ्छौँ कि अब साथीहरूको केही प्रश्न इन्टरटेन गर्ने? केशव सर, विष्णु सर के भन्नुहुन्छ कि अब बाहिर निस्किने?
म चाहिँ गुड नाइट गर्ने है साथीहरू।
त्यही त, सर्ट केही छ भने साथीहरू अब हामी लगभग जाँदा जाँदै छोटो केही कुराहरू छ भने 2-4 मिनट समय लिइहालौँ, नत्र भने हामी पनि बिस्तारै बाहिर निस्किनु पर्ने हो कि के छ। यहाँ होस् माथि हुनुभएको सरहरूको पनि केही छन् भने तलबाट केही प्रश्नहरू लिनुपर्ने छ भने लिइहालौँ नि त। रविन सर, ल हजुर, म सँग आएँ म। रविन सर सुनिएन हजुरलाई, के छ? कपिल सर केही छ? कपिल सर कुरा सुन्नु
यस्तो छ, मैले ह्यान्ड रेज खोलिदिएको छु सर। साथीहरूले सबै तरिकाले माथि आएर प्रश्न गर्न सक्नुहुन्छ। अलिकति अमर्यादित प्रश्न भयो भने हामी फेरि उहाँहरूलाई चाहिँ सरसम्मान तल पठाइदिन्छौँ। उहाँहरूले क्वेसन गर्न सक्नुहुन्छ आएर। धेरैजना एकैचोटि आएर प्रश्न गर्नुभन्दा अलिकति होला, पालैपिलो गर्नु होला है सरहरू।
सर, राख्न मिल्छ प्रश्न?
मिल्छ, ल राख्नु सर।
ल, छोटो छोटो मिठो राखिहाल्नु सर ल।
ल सर, एउटा चाहिँ यस्तो के अरे, अघि हाम्रो विष्णुजीले भने जस्तै यो नियामक चाहिँ पहिल्यै डराएर यो सपनामा के देखेर मैले गएर समातेँ भने जस्तै भयो कि यो हजुरहरूले ह्यान्ड रेज अफ गरेको चाहिँ अब पहिल्यै आएर गाली गरिहाल्छ कि भनेर अनि पहिल्यै रोक्न खोजे जस्तो भयो कि हजुरहरूले त्यो कारबाही गरे भइहाल्यो नि नराम्रो गर्नेलाई।
ठिक छ सर, धन्यवाद यसको लागि, सुझावको लागि।
ल अब धन्यवाद।
ल
अनि अनि प्रश्न प्रश्न।
म विष्णु सरलाई एउटा क्वेसन चाहिँ रेज गर्न चाहिरहेको थिएँ। Thank you so much. माथि आउन चाहिँ अलि लेट गरेकै हो, किनभने माथि आयो भने त्यो प्रबन्ध पत्र नियमावली सबै कुराहरू सोधिन्छ होला। फेरि विज्ञ सरहरूलाई चाहिँ फेरि मानमर्दन गरे जस्तो पनि हुन सक्ला, गाली गलोज गर्यो यो मान्छेले भन्ने पनि होला भन्ने भएर।
सर सर प्रश्नमा सर प्रश्नमा सर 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 सिधा प्रश्न।
ल म विष्णु सरलाई ओभरअल नेप्सेको अहिलेको वेब चाहिँ इलिट वेब अनुसार चाहिँ कुन वेब हो सर? त्यति मात्रै मैले अलि डायग्नोसिस गर्न नपाएको हो, होइन, नसकेको, त्यो कारणले विष्णु सरलाई त्यति मात्रै क्वेसन गर्नलाई चाहिँ आएको हो। Thank you, thank you so much. Vishnu सरबाट म यो वेबको बारेमा जान्न चाहिरहेको छु, ओभरअल नेप्सेको मात्रै, अरू सेक्टरको चाहिएन है सर। हस्, thank you.
नेप्सेको यस्तो हो सर, मैले अहिलेसम्म काउन्ट गरिराखेको वेब चाहिँ तपाईँको 1950देखि सुरु भएको र्याली इनिसियल पाँचवटा वेब कम्प्लिट गर्यो, 3050मा पुग्यो, त्यहाँ चाहिँ फर्स्ट वेब कम्प्लिट गर्यो है। अनि त्यसपछि 2440 पनि आयो, त्यसपछि फेरि मासतिर 2800 गयो, फेरि 2550 आयो, अनि त्यसपछि फेरि 2920 पनि लिएर गयो। यो एन्टायर सबै स्ट्रक्चरलाई मैले हेर्ने हो भने 3050 लगाएर बजार तल आएपछि त्यसपछि जति पनि मासतिर जाने एटेम्प्टहरू गरेको छ बजारले, त्यसमा कुनै पनि एटेम्प्टमा नेप्सेको इन्डेक्सले है, अरू सेक्टोरल होइन, नेप्सेको इन्डेक्सले इम्पल्स क्रिएट गरेको छैन अहिलेसम्म। इम्पल्स क्रिएट गरेको छैन भनेपछि हरेक मासतिरका एक्सन्सहरू करेक्ट। भनेपछि अब अहिलेको 2920लाई चाहिँ करेक्टिभ वेबमा
मतलब सेकेन्ड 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 वेब नै हो हजुर?
Let me complete first है, let me complete first, त्यसपछि सोध्नु होला। अब अहिलेको 2920लाई तपाईँले हेर्नुहुन्छ भने मैले अहिले ओभरअल नेप्सेलाई चाहिँ डबल जिगज्याग करेक्सनमा हेरिराखेको छु। पहिलो जिगज्याग कम्प्लिट गर्यो तपाईँको 2440मा, त्यसपछि मासतिर एक्स वेब चाहिँ 2920मा बनायो, अब दोस्रो जिगज्याग फलो गर्दैछ भन्ने प्रोस्पेक्ट्सबाट हेर्दैछु। दुईवटा जिगज्याग कम्प्लिट गरेपछि फर्स्ट वेब 3050मा सिद्ध्याएको थियो 1950देखि, अहिले चाहिँ सेकेन्ड वेबमै चल्दैछ। सेकेन्ड वेबमा भर्खर 2920मा एक्स वेब कम्प्लिट गर्यो, अब सेकेन्ड जिगज्यागको चाहिँ पालो हो, एबिसी गरेर तल आउने हो।
Thank you, thank you, thank you हजुर। मैले त्यति मात्रै टाइमिङ मात्रै यसो सोध्न खोजेको थिएँ। म पनि त्यस्तै त्यस्तै कालखण्डबाट हेरिरहेको थिएँ।
हस्, धन्यवाद सर।
धन्यवाद हजुर।
ल हुन्छ, हस् हस्।
हस्।
विष्णु सर नमस्ते।
कोही सरहरू सक्नुहुन्छ? हुन्छ सर, राख्नु न, राख्नु, राखिहाल्नुहोस् प्रश्न, ठिक छ।
विष्णु सर नमस्ते।
हजुर नमस्ते नमस्ते, भन्नुहोस् सर प्लिज।
अनि सर, त्यो युनिसिटिजनको के तपाईँको मैले पेजमा हेरेको थिएँ, लास्ट इयरको चाहिँ नि ओभरअल गेन 42%, योपालिको एक्सपेक्टेड के अरे प्रोजेक्टेड 2025को 45% होइन, तपाईँहरूले राख्नु भएको। अनि यो त वर्ल्ड मार्केट चाहिँ अलिकति स्ट्रगल गरिरहेछ अहिले यो नयाँ एडमिनिस्ट्रेसन आएपछि ओभल अफिसमा होइन। अब इन्डियन मार्केट पनि त्यस्तै भइरहेछ, बिटकोइन त्यस्तै भइरहेछ, अब युएसको मार्केट पनि त्यस्तै भइरहेछ। तपाईँहरूको प्रोजेक्सन त्यही छ कि स्टिल के चेन्जेसहरू गर्नुभएको छ?
होइन छ, हामी चाहिँ तपाईँको लङ साइड मात्रै होइन, हामी चाहिँ बोथ साइड ट्रेडर हो। हामी सर्ट लङ दुइटै गर्छौँ र त्यो चाहिँ 25 मात्रै होइन, 25 चाहिँ हामीले त लगभग लगभग त्यति त इन्भेस्टर्सलाई हामीले रिटर्न दिने भनेर भनेका छौँ।
45 45 छ के अरे तपाईँहरूको होइन प्रोजेक्टेड?
होइन, त्यो त्यति रिटर्न दिने भनेका छौँ हामीले चाहिँ। केही नभए पनि 35-40को आसपास चाहिँ हामीले प्रोजेक्टेड गेन चाहिँ हामीले गरिराखेका छौँ।
अनि नेपालको मार्केटमा नि इन्भेस्ट गर्नु भएको छ सर अहिले?
छैन, युनिसिटिजन फन्डले गरेको छैन।
सर, यो नेपाल प्राथमिकतामा नपर्नुको कारण चाहिँ किन भन्दा अब बाहिरको मार्केटले त अलिकति स्ट्रगल गरेछ, नेपालको ओभरअलमा अलिकति स्ट्रक्चर त।
होइन, रेगुलेटरले दिनु पर्यो नि सर त्यो त। अब तपाईँको हाम्रो फन्ड युएमा रजिस्टर्ड फन्ड हो, अब यहाँबाट चाहिँ पाउनु पर्यो र तपाईँको नियमले पाउँछ भने definitely we are planning for that र सिग्निफिकेन्ट पोर्सन नै हामी गर्छौँ। तर सर्टेन रेगुलेटरी एप्रुभल्सहरू, रेगुलेटरी रेस्ट्रिक्सन्सहरू हट्यो भने चाहिँ डेफिनेटली why not, गर्छौँ नै।
हुन्छ सर, ल अनि युवराज सर आउनुभएको छ। युवराज सर, के छ छोटो मिठो?
दिपेन्द्र सर? ठिक छ, उहाँहरू बोल्नु भने विनोद सर केही बाँकी छ? अब हामी बिस्तारै बाहिर निस्किने नै होला।
म एउटा फाइनल क्वेसन सोधेँ रविन सर।
एकछिन विनोद सर केही भन्दै हुनुहुन्थ्यो, म कम्प्लिट के छ सर?
अलिकति विष्णु सरलाई है त प्रश्न मेरो सानो यो डबल जिगज्याग कुरा गर्नुभयो सरले।
हुन्छ।
वेभ वान तपाईँले 1952.50 समथिङ छ, त्यहाँबाट चाहिँ जिरो लिएर चाहिँ 3048को वेभ वान लिनुभयो भने जिगज्याग आउँदाखेरि वेभ टू आउनुपर्ने हो होइन? वेभ टू आउँदाखेरि सर यसको एबिसी मिलाइदिनु न मलाई, कसरी मिलाउनुहुन्छ? Wave two equal to ABC, यसलाई कसरी मिलाइदिन्छ, मिलाइदिनु सर।
त्यही त भने नि, वेभ टूभित्र एउटा एबिसी कम्प्लिट गर्यो तपाईँको 2440मा, होइन? त्यहाँ एउटा जिगज्याग कम्प्लिट गर्यो एबिसी गरेर। अब मासतिर गएको 2920 चाहिँ एक्स वेभ भयो, फेरि एबिसी गरेर वेभ why complete गर्छ, WXY double zigzag combination भन्छ, डबल जिगज्याग कम्बिनेसनमा चलिराखेको छ।
डबल जिगज्याग आउँदाखेरि तापनि त अन्तिममा फाइनली त्यो पनि त वेभ टू त होला नि त, एबिसी त होला नि कम्प्लिटली त।
नै ओभियसली डबल जिगज्याग भनेको अब यो अब सेकेन्ड जिगज्याग फलो गर्ने हो, एबिसी कम्प्लिट गरिसकेपछि त्यहाँ वेभ टू कम्प्लिट गर्छ।
त्यो ठिक छ, डबल जिगज्याग हामीले त्यसलाई अलिकति स्प्लिट गऱ्यौँ होइन, एबिसी गऱ्यौँ, त्यसपछि हामीले अनि एक्सवाईबाट जाँदैछौँ र अब फेरि अन्तिममा वाइ झरेपछि त्यसको चाहिँ फेरि डबल जिगज्याग, त डबल जिगज्याग भएपछि त्यो पनि त एउटा एबिसी प्याटर्नमै झर्ने हो नि त फाइनली त वेभ टू त।
डबल जिगज्यागमा सेकेन्ड वेभ त भनेको छु नि मैले, सेकेन्ड वेभमा डबल जिगज्याग बन्दैछ, that's all.
किनभने वेभ वान हामीसँग वेभ वान अलरेडी छँदैछ, हामीसँग वेभ वान अलरेडी छँदैछ।
First wave 3048मा complete गर्यो, सेकेन्ड वेभ डबल जिगज्याग बन्दैछ।
विनोद सरको माइकको आवाज अलिकति डिस्टर्ब आइरहेको छ,
म्युट भएछ है क्या हो? ठिकै छ।
म्युट पनि भएछ।
डबल जिगज्याग झर्दा पनि मैले यसमा चाहिँ त्यही पनि डबल जिगज्याग झर्दा पनि त्यसमा चाहिँ एबिसी भनेर चाहिँ आउनुपर्ने हो।
हजुर।
त्यो चाहिँ मैले डबल जिगज्यागभित्र पनि ल वेब टू त आउनु पर्दा वेब टूभित्र डबल जिगज्याग अनि डबल जिगज्यागभित्र चाहिँ एबिसी हुनुपर्ने, त्यो एबिसी चाहिँ अन्तिममा कम्प्लिट प्याकेज चाहिँ मैले नपाएको लाग्दैछ मलाई होइन, किनभने वेब वान हामीसँग अलरेडी छँदैछ। सो वेब टू भन्नुपर्छ फाइनली।
ए प्रभु, बल्ल त सेकेन्ड जिगज्याग सुरु भएको छ, let it complete first A wave, त्यसपछि बी वेभको बाउन्स जान दिनुहोस्, त्यसपछि सी वेभ आउन दिनुहोस्, बल्ल न कम्प्लिट हुन्छ। स्टिल ए वेभ चल्दैछ अहिले डबल जिगज्याग भित्र, एबिसी बनिसकेको छैन।
हुन्छ सर, ल अब यो पनि अब फेरि कन्फर्मेसनको कुराहरू धेरै कुराहरू छँदैछन्। यहाँ इन्जिनियर के नाम छ उहाँको, आइपुग्नु भएको छ सर, उहाँको केही छ छोटो मिठो? अब हामी अन्तिम अन्तिममा छौँ, के प्रश्न थियो सर? ठिक छ, उहाँ निस्किनु भयो। अब हामी क्लोजिङ रिमार्क्स सहित बाहिर निस्किने नै होला, के भन्नुहुन्छ रविन सर? अब म हजुरसँग आइपुगेँ फिर्ता होला।
हुन्छ सर। मैले हामी बाहिरिँदै जाँदाखेरिलाई विष्णु सर लामो समयपछि आउनुभएको छ। सरले भोलिका दिनहरूलाई एउटा सकारात्मक केही कुराहरू छन् भने सरले राखिदिनु भयो भने राम्रो हुन्थ्यो सर। अनि सरको सानो भनाइसँगै हामीले आजको सेसन चाहिँ अन्त्य गर्नेछौँ सर।
नै अब सकारात्मक त त्यही नै हो। अब सेकेन्ड वेभमा हो हामी, होइन? अब सेकेन्ड वेभलाई एज अ तपाईँले अकुमुलेसनको रूपमा चाहिँ युज गर्नुहोस्। मार्केट चाहिँ पछिल्लो अगस्तदेखि चाहिँ ओभरअल हामीले भन्दै जाने हो भने it's a 2400सम्मको 3000देखि भनेर भन्छौँ भने यसलाई बियर मार्केट नभनेर करेक्टिभ मार्केट भनेर भन्छौँ हामीले, होइन? करेक्सन्स गरेको भनेर भन्छौँ। त्यो करेक्सन अहिले कम्प्लिट भइसकेको जस्तो देखिँदैन, तर यो करेक्सन कम्प्लिट गरेपछि चाहिँ थर्ड वेभ चाहिँ सुरु हुन्छ, होइन? त्यही भएर केही समय चाहिँ एक दुई महिनापछि फेरि तपाईँहरूले राम्रै तरिकाले त्यो बिचमा चाहिँ राम्रो राम्रो स्टक्सहरू हेरेर अकुमुलेट गर्नुभयो भने गेन चाहिँ हुन्छ। त पोसिबली हामीले नेपालको मार्केटमा एउटा स्पेसिफिक क्यारेक्टर चाहिँ हामीले के देख्छौँ भन्दाखेरि जुन, जुलाई, अगस्तमा चाहिँ जेनरली बजार बढ्छ हेर्नुहोस्, होइन? धेरै जसो टाइम है, not always, धेरै जसो टाइम बढ्छ। त भनेपछि यसपालि पनि सायद त्यो पिरियडमा चाहिँ राम्रै गेन चाहिँ हामीले देख्न पाइन्छ कि, त्यो होप गरौँ।
हुन्छ सर, धन्यवाद सबै सरहरूलाई, भिषण सर लगायत त्यहाँ Kapil sir, Pramod sir, wonderful sir होइन, Vinod sir, Vishwas sir, Yuvraj sir, Dipendra sir, तल सुन तपाईँ हामीलाई सुनिरहनुभएका सबै सरहरू। र आज हामीले जे जे छलफल गऱ्यौँ यी सबै छलफलका विषयहरूमा सरहरूले राख्नुभएका विषयहरू, विचारहरू सबका आफ्ना व्यक्तिगत धारणाहरू हुन्। त्यसले बजारमा के प्रभाव पार्छ, के प्रभाव पार्दैन, तपाईँले त्यसलाई कसरी लिनुहुन्छ, तपाईँको व्यक्तिगत डिसिसन गर्नुहोला। र अन्य कुराहरू हामीले यहाँ फेरि हाउसबाट सकेसम्म यी विषयहरू छलफलको लागि मात्रै हुन् भनेर बुझाउने कोसिस गरिरहेका छौँ सदा पनि, सदा चाहिँ आज पनि यो कुरा फेरि स्मरण गराउँदै सम्पूर्ण सरहरूलाई धेरै धेरै धन्यवाद भन्दै गुड नाइट भन्दै आज हामी बिदा हुने छौँ, बिदा हुँदैछौँ। हस्, नमस्कार सबै सरहरूलाई। हस्, गुड नाइट। सम्पूर्ण श्रोता लगायत हामी माथि बस्नु सबै सर, सबैलाई धेरै धेरै धन्यवाद है त।